पानी परेर जात्रा छ आज। रातभरि परेको छ पानी पनि। कति पर्न सकेको पानी। ओहो हो हो हो। अब पुलसुल पुरा डुबान भएको भनेर सुनेको छु मैले। रातिदेखि पानी परेको हुनाले म त्यहाँ गएर एक दुई क्लिप हानेर आउनु पऱ्यो भनेर घरबाट निस्केको छु।
यो क्षेत्र चाहिँ थरपुर बजार म्याग्दीमा पर्छ।
के भएको दाइ त्यो?
अहिले बिस्तार पानी परिरहेको हुनाले हामी यो क्षेत्रमा आएर अवलोकन गरेका छौँ। बाढी एकदम ठुलो बढिरहेको छ, पानी पनि परिरहेको छ, पानी रोकिने क्रम छैन। तपाईँको ठाउँ क्षेत्रहरूमा पनि पानी परिरहेको होला, अलिकति सुरक्षित ठाउँमा बसिदिनु होला, किनभने अहिले देशभरि पानी परिरहेको छ।
ए भित्र आइसक्यो दाजु है पानी त।
यहाँ पनि रातको 2 बजेबाट अहिले 12-1 बजिसक्यो दिउँसोको, पानी रोकिने क्रम भने छैन अझै पनि।
हट मनिष, मनिष त्यता हट।
ल हेर्नुहोस्, यहाँ खेती किसानीहरू गरिरहेको थिए, हिजो अस्तिसम्म धानहरू रोपिरहेको थियो, आज सबै डुबानमा परिरहेको छ।
ल थर्पुको पुल त्यो बिजोग छ।
सबै खेतमा लागेको बिउहरू सबै धानहरू बगाएको छ।
त्यो ठाउँ पहिलाको पुरानो पुल, नयाँ पुल बन्ने नि कहिले कहिले अब
हेर्नुहोस्, यहाँ माथिदेखि पुरै खेत हुने ठाउँहरू हो।
बने पनि अब राम्रोसँग बनाएन भने यस्तो हालत हुन्छ फेरि पहिलाको जस्तै हालत हुन्छ।
यो रोड थियो यहाँ, यहाँको पुल पनि लगिसकेको छ।
अर्को सानो पुल पनि पुरा डुबेर यस्तो बिहाल छ।
आज चाहिँ आवजावत गर्ने
राति 2 बजीदेखि परेको अहिलेसम्म
भएको छैन, बसहरू आवजावत गर्न सकिरहेको छैन, बाटो पनि ठप्प भएको छ।
दिउँसोको 12-1 बजिसक्यो। यस्तो ननस्टप पानी परिरहेको।
रातभरि पानी परेको हुनाले, बाढी धेरै बढेको हुनाले यो क्षेत्रमा धेरै प्रभावित पारेको छ।
हामी चाहिँ यो छोडेर अब घुम्तीतर्फ लाग्दैछौँ। घुम्तीतर्फ चाहिँ कस्तो हुन्छ। अस्ति मौसम भएको ठाउँ यहाँनिर हेर्नुहोस्,
हामी घुम्तीतर्फ जाँदै हो।
यहाँबाट
घुम्तीतर्फमा पनि धेरै डुबान भएको छ भन्ने कुरा सुनेको हुनाले हामी घुम्तीतर्फ लाग्दैछौँ।
खतरा डुबानमा छ, डुबानमा खतरा।
ल हेर्नुहोस्, पुरा डुबान छ पुरा। अहिले यो क्षेत्रमा धेरै डुबान भएको छ। हेर्नुहोस्, पुरै बजारदेखि पुरै ढाकेको छ। पानी रोकिने क्रम भने कति पनि भएको छैन। रातदेखि पानी परिरहेको हुनाले क्षेत्रहरू साह्रै माथि पनि पहिरो गएको छ। हेर्नुहोस्, ल हेर्नुहोस्,
धानको बिजोग छ यार।
यो घुम्ती बजारमा हामी आउँदैछौँ, आएका छौँ घुम्ती बजार। घुम्ती बजारमा पनि यो यहाँ खेतहरू थियो, यहाँ रोड थियो, यहीँनिर खोला थियो। ल हेर्नुहोस्, सब डुबान क्षेत्रमा छ। हेर्नुहोस्, मान्छेको घर घरमा पानी पसिरहेको छ, मान्छेले कसरी फ्याँकिरहेका छन्।
घुम्ती बजार।
यहाँ रोड पनि थियो, खोला पनि थियो। ल हेर्नुहोस्, यहाँ यता माथिबाट आउने खोला अनि उता म्याग्दे खोला चाहिँ उता माथिबाट आइरहेको छ। यहाँ दुईवटा खोला मिश्रण भएर गएको छ। म चाहिँ मेन रोड साइडतिर जान सकिरहेको छैन, यहाँ ठुलो पानीको भेल भएको हुनाले, बाढी भएको हुनाले म यहीँ बसेर भिडियो लिइरहेको छु। ल हेर्नुहोस्, यो घुम्ती बजार क्षेत्र पुरै डुबानमा छ अहिले, घर घरमा पानी पसिरहेको छ। ल हेर्नुहोस्, तपाईँहरूको क्षेत्र पनि डुबान भएको होला, राम्रोसँग बस्नु होला। पानी परिरहेको छ रातदेखि नै, आफ्नो सुरक्षा आफै गर्नुहोला। यो हाम्रो स्कुल सर्पश्रेणी हो यो। त्यो अहिले देखेको चाहिँ बेलसोती साइड। हेर्नु, रोड पुरै छेक्किया, रोड पनि छेक्किया। त्यहाँ खेत थियो, खेत पनि पुरै ढाकिएको छ। बिचमा खोला बग्थ्यो।
रोड कहीँ देखिएको छैन, रोड खोला पुरै ढाकिएको छ, खेत पुरै ढाकिएको छ। यहाँको पुल पनि पहिलाकै बाढीले लगेको भन्ने थियो, अहिले सानो पुल अगाडिको थियो, सानो पुल पनि अहिले ढाकेको छ, लग्यो कि भन्ने
नहर नहर न।
मनिषाले बनाउँछ यहाँ।
आशंका गरिरहेको छ।
हजुर साथीलाई।
ल हेर्नुहोस्, अनि यति धमिलो भएर आएको छ, यति बाढी बढिरहेको छ। यो ठाउँ ठाउँ खोला निस्किँदै आएको छ, बिच बिचमा खोला, त्यही भएर यहाँ यति ठुलो भेल भएको छ, यति ठुलो धेरै पानी बढिरहेको छ। आकाशबाट पनि पानी परिरहेको छ, रोक्ने क्रम अझै पनि जारी भएको छैन।
कस्तो मजा भयो तिमीलाई, कस्तो फिल भयो?
मुसलधार पानी परेको हुनाले रातदेखिको
माछा हेर है, माछा माछा, तिमीले माछा पाउँछ भनेको नि है?
पानीले गर्दा अहिले मौसम धेरै खराब भएको छ।
उ त्यो के हो, त्यहाँ माछा होला रहेछ। खतरा भयो है।
हामी आइसकेछौँ अहिले बेलसेती साइड।
ल ठुलै आएर रहेछ यहाँ माछा।
यो बेलसेती साइडतिर हेर्नुहोस्, यो खेतहरू थियो यहाँ।
म आएकै थिएन नि बिहान, बिहानभरि बसियो सुतेर
यो रोडमा यो हिँडिरहेको ठाउँ चाहिँ रोड हो।
है।
रोड पनि डुबान सुटुबान परिरहेको छ।
बिहान अलिकति सुकेर रहेछ अहिले, अलिकति बिचमा अलिकति ऊ
अनि यो खेतहरू अलिकति पारी खेतहरू थियो, खेतहरू पनि पुरा ढाकिरहेको छ। यहाँ हिजो आजै यो खेत रोपेको भन्ने हल्ला सुन्नेको थियो। यो खेतको यस्तो बिजोक भएको छ।
उता नि खत्रै भएछ।
किसानी दाजुभाइहरूलाई फेरि पनि एउटा ठुलो मर्का पीडा परेको छ। हेर्नुहोस्, यहाँको पुल चाहिँ भर्खर अस्ति भर्खर बनेको, एक साल जति भयो। यो पुल चाहिँ एकदम मजबुत छ। यो पुललाई चाहिँ भेट्न सकेको छैन अहिलेसम्म।
हँ?
मेरो युट्युब च्यानल शिवा अफिसियल च्यानलबाट अपलोड हुनेछ यो भिडियो। हेरेर लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
है है है।
हस् त, धन्यवाद।